हेलो नमस्कार, धेरै पछि मेरो युट्युब भ्लगमा सम्पूर्णलाई स्वागत छ। मैले धेरै लामो समयपछि चाहिँ फेरि युट्युब च्यानललाई चाहिँ कन्टिन्यू गर्न गइरहेको छु। केही समय म चाहिँ युट्युब च्यानलमा चाहिँ भिडियोहरू हाल्न सकिरहेको थिएन विविध कारणवश, र आज चाहिँ 2082 सालको हिन्दूहरूको महान पर्व हरितालिका तिजको अवसरमा पारेर आज चाहिँ भ्लगलाई फेरि कन्टिन्यू गर्न गइरहेको छु। सर्वप्रथम त सम्पूर्ण देशमा रहनुभएका, विदेशमा रहनुभएका सम्पूर्णमा चाहिँ तिजको चाहिँ हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। साथसाथै आज यो तिजको विशेष अवसरमा हामी चाहिँ घरमा चाहिँ तिजको दर खुवाउने, पाहुनाहरूलाई, चेलीबेटीहरूलाई खुवाउने कार्यक्रम राखेका छौँ। त्यस अनुरूप चाहिँ आज चाहिँ मैले सानो युट्युब भिडियो सामग्री बनाउन गइरहेको छु। त्यसर्थ सम्पूर्ण मेरो युट्युब च्यानलका साथीहरूले मेरो भिडियोलाई हेरेर लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मैले मेरो भिडियोलाई अगाडि बढाउन गइरहेको छु र भिडियो चाहिँ अवश्य सुरु हुन्छ। सोनल नगरपालिका अन्तर्गत वार्ड नम्बर 13 बजेर यो धन्याञ्च माध्यमिक विद्यालय हो र यो घरको सेरोफेरो अहिले धानको अवस्था यस्तो भइसकेको छ। सर र आज तिजको दिनको अवसरमा सर र घरको सेरोफेरोलाई पनि समावेश गर्न गइरहेको छु भिडियोमा। सानो क्लिपहरू। यहाँ चाहिँ अब चाहिँ तिजको अवसरमा आज दर खुवाउने कार्यक्रम अन्तर्गत यहाँ बटुक पोल्न चाहिँ सुरुवात भइसकेको छ।
फुटिहाल्यो।
यहाँ दाइमा पोल्न सुरुवात गर्नुभएको छ। चाहिँ बेलौटी बेलौटी यो चाहिँ घरको सेरोफेरो थोरै फलफुल बगैँचा छ। यसमा चराहरूको आवाज, चिरबिर चिरबिर आवाजले गर्दा चाहिँ बिहानको मौसम चाहिँ अति नै मनमोहक रहेको छ। ल पकाउन सुरु। सुरुमा बटुक रोटी बन्न सुरु भएको छ, सेम जोरडरा स्टाइलमा पकाउनु भएको छ दाइहरू पनि।
तेल हालेपछि यहीमा पेट्नु सानो चक्कु लिएर आऊ।
हेलो हेलो ल अब हामी चाहिँ यहाँ रोस्ट बनाउनको लागि चाहिँ हामी चाहिँ यहाँ चाहिँ रोस्टलाई चाहिँ म्यारिनेट गर्न गइरहेको छौँ। त्यस्तै गरेर यो अचार आइटमको लागि चाहिँ यहाँ बन्डा होइन, यो तरकारीको लागि मेबी गाजर मुला होइन, अनि यो आलुको कम्बिनेसन बन्दैछ। कागती हेर्न सक्नुहुन्छ है। ल गाइजहरू, यहाँ चाहिँ हामी दुईजना भुन्टीहरू पनि खेलिरहेको छ, दुईजनै भान्जीहरू हो। ल सुहाना, ल छर पर्दैन। ल यसरी म्यारिनेट हामी यहाँ चाहिँ के छ अन्डा हाल्दैछौँ है। अन्डा हालिसकेको छौँ। अब यसमा चाहिँ हाल्न पर्ने के छ मसलाहरू हाल्न चाहिँ बाँकी छ। अब चाहिँ यो अन्डा हालिसकेको छौँ। मेबी पहिला चाहिँ त्यो मसला हालेपछि बल्ल हाल्ने कि। हेलो हेलो ल प्यारी भान्जी होइन, यहाँ यस्तो होला। ल अब चाहिँ यहाँ चाहिँ हामी चाहिँ पख है, यहाँ मसला हाल्न लागेको छौँ यहाँ है।
ल मसला पनि भयो है, मसला भयो, बेसन हाल्ने हो होइन, बेसन।
हजुर।
यो रोस्ट चाहिँ मेरिनेट हुँदैछ है, रोस्ट भनेको अझै भयो होइन, यो चाहिँ के हुँदैछ मेरिनेट। त्यसपछि के छ भनेपछि आजको विशेष चाहिँ यो हुन्छ।
कराई खस्ला है, कराई खस्ला।
ल भएन, भयो। ल thank you. ल
बाबाले नानी
ए भएन। लु
दिउँसो हाम्रो पाहुना आउँदा
अब पुडी पकाउनु ल्याइदिउँ, के के ल्याइदिउँ?
उसो गरी रेडी।
भइसक्यो क्या, सबै काम भ्यायो क्या। म राम
त्यसो भए ठुल्ठुलो दाउरा ल्याइदिनु त जति पाहुना आउँदा हुन्छ। हस् त, धन्यवाद, धन्यवाद।
रोस्ट बन्दैछ होइन, युट्युबमा पकाउनु पर्ने आगो भएन, आगो भएन, आगो त्यो भयो क्या त, समात्नु पर्ने नि त अब। हो त्यही त्यो चर्को घाममा पनि लागेको मधेसको चर्को घाममा तराईको यो चर्को गर्मी छ। अहिले करिब करिब 11, 11:30 भइसकेको छ, त्यही पनि हामी यहाँ चाहिँ पकाउने क्रम चलिरहेको छ है। ल रोस्ट चलिरहेको छ यस्तो ट्याक्कै। त्यसपछि चाहिँ बेलुका फेरि मासु पाक्ने तयारीमा छ एकछिनपछि। मौसम यो चाहिँ पुरै फलफुलको गार्डन हो, कच्ची बेलौटी मसरी फल्ने बेलौटीको रूपमा। यहाँ चाहिँ सानो सानो कुखुरा पनि कुखुरा पालन देख्न सकिन्छ है। पाक्ने क्रम चलिरहेको छ, रेडी भइसकेको छ है। आजको तिजको स्पेसल बटुक रोटी, पोडी रोटी होइन, त्यस्तै गरी रोस्ट होइन, यो चाहिँ सलाद भइहाल्यो, बाउन पापड, अचार, स्पेसल चाहिँ बङ्गुरको मासु है छ, रेडी भइसकेको छ। र यहाँ चाहिँ खानाको पनि व्यवस्था छ। नानी नानी ल भयो, ल गर जाऊ बाबालाई बाबालाई ल ल ल ल ल ल ल ल भयो भयो। तिजको कार्यक्रम सुरु।
के खानुहुन्छ रोटी पापड?
नानी
यसपालि पनि रोजी रोजी कपडा चाहिन्छ होइन? तिमीलाई पनि रोजी रोजी कपडा चाहिने हो। बाबु बाबु यता कुर्तीमा बस्नु त, बाबु कुर्तीमा